हेलो साथीहरू नमस्ते अनि छोड्ने होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज धेरै दिनपछि मैले यस्तो घुम्न गएको भिडियो बनाउँछु। घुम्न त के भन्ने, यहाँ दिदीले ब्याग किन्न छ, त्यही भएर हामी मङकङतिर जान लागेको धेरै लङ टाइम पछि। अनि भिडियो पनि यसो बनाऊँ भनेर। अनि यहाँको वेदर चाहिँ एकदमै पानी परेर यस्तो छ। आज चाहिँ साउनको 1 गते, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति। सबै घरमा आज मिठो मिठो पाक्यो होला, हामीले पनि खिरसिर पकाएर खाएर हिँडेको। अनि अहिले चाहिँ बेलुकै भइसक्यो। अघि बिहान लन्चमा चाहिँ हामीले खिर अचार यताउति खायौँ, एकछिन रेस्ट गऱ्यौँ, छुट्टी थियो। अनि दिदीको ब्याग किन्नुपर्ने थियो कि, अनि मलाई फेरि कस्तो हिँड्न अल्छी लागेको थियो, त्यही पनि अब जाऊँ घुम्न पनि फ्रेस हुन्छ भनेर हिँडेको साथीहरू। अहिले चाहिँ हामी एमटिआरतिर जाँदैछौँ साथीहरू। मेरो कपाल चाहिँ आज कस्तो नराम्रो भयो कि, भुङ्ग उडेर झन् बित्तिकै हिँडेको नि त। अनि हामी एमटिआरमा जाने हो, बसमा चाहिँ नजाने। अस्तिको टाइममा उहाँ जोरान जाँदा मलाई यस्तो भमिट आयो नि बसमा चढेर, धन्न ननिस्किएको। त्यही भएर म चाहिँ बसमा ट्याक्सीमा केहीमा चढ्न मन लाग्दैन, ओन्ली ट्राम र ट्रेनमा मात्रै म चढ्न, अरूमा पनि म चढ्छ साथीहरू। यस्तो प्रब्लम छ मलाई, नेपालमा के गर्नु, यहाँ चाहिँ भमिट आउन खोजेर त्यो कस्तो हुन्छ बसको एसीले। आज वेदर चाहिँ गर्मी त गर्मी हो, तर पनि घाम नलागेर ठिकै छ। यहाँ हुनुहुन्छ दिदी, हाई भन्नु त यता। धेरै लङ टाइम पछि यो दिदीलाई पनि देख्नुभयो होला।
ह्याप्पी साउन सङ्क्रान्ति।
आज ठ्याक्कै 1 गते हो कि, अनि यति भिड छ आज उता अगाडि अगाडि त मान्छेको ठेला ठेला। भन्नु।
सबैजनालाई ह्याप्पी साउन सङ्क्रान्ति। आज हामीले साउन सङ्क्रान्ति मनायौँ।
अनि
घुम्न हिँडेको
त्यति हो साथीहरू। अहिले चाहिँ हामी मङकङ आइसकेको छौँ। अब बाहिर निस्केर हामी प्लाजातिर पनि जान्छौँ, त्यसपछि मार्केटतिर जान्छौँ उता ब्याग हेर्नको लागि। यस्तो धेरै भिड, अनि यो भिडियो पनि धेरै लङ टाइमपछि बनाएको भएर होला कि अल्छी लागेको छ मलाई चाहिँ। साथीहरू हामी मङकङको प्लाजामा आएको छौँ। पहिला यहाँ प्लाजामा एकछिन डुल्छौँ, केही हेर्छौँ, मन परे किन्छौँ, अनि त्यसपछि हामी मार्केटमा जानेवाला छौँ ब्याग किन्नको लागि, दिदीलाई कामको लागि। सो अनि अहिले चाहिँ यो प्लाजा पुरै चेन्ज भएछ। अनि त्यति साह्रो तल तलको दोकानहरू चाहिँ पुरै बन्द भएछ। यहाँ माथि माथि चाहिँ सबै चेन्ज भएछ कि। पहिला त जहिले छुट्टीमै आइन्थ्यो, तर आजभोलि त आइन्न खासै, धेरै अनलाइनबाट किन्ने भएर यता साह्रो आइन्न। यस्तो यस्तो पाउँछ यहाँ चाहिँ कोरियन कपडाहरू। अनि अगाडि चाहिँ यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू आउँछ कि फेरि। अहिले चाहिँ साथीहरू हामी प्लाजाबाट पनि निस्केर अब हामी मार्केटतिर जान्छौँ। एकदमै झेउला अल्छी लाग्यो साथीहरू, कति धेरै भिड हो के, धेरै टाइमपछि भएर पनि होला के अरे। जाऊँ, बाटो काट्नु पर्ने हुन्छ कि, किनभने यहाँ अहिले फेरि उता पारी रहेछ। अहिले चाहिँ हामी मङकङको मार्केटमा छिरिसकेछौँ। हेर्नु न यस्तो दामी दामी ब्याग छ कि। पछि नेपाल जाँदा म पार्टी वेयर ब्याग लिएर जाने हो। हेर्नु न कस्तो धेरै धेरै कस्तो राम्रोवाला ब्याग पाउँछ यहाँ। हेर्न दिदी, हेरौँ न यहाँ। अहिले चाहिँ हामीहरू जियुमा आएको छौँ साथीहरू। यहाँको मलाई प्यान्टहरू मनपर्छ। अनि माथितिरको अस्ति नैको वाइटवाला लगाएको थियो नि, त्यो पनि यस्तो राम्रो छ नि। ओहो, अहिले चाहिँ यहाँ त स्वेटर राख्नु लागेको छ त। अहिले चाहिँ साथीहरू यहाँ त स्वेटर राखेको छ। यो हेर्नु कस्तो राम्रो दिदी, यो कस्तो राम्रो क्युट। सुन्नुभयो, यो हेर्नु न। कपडा भेटाउनु भएन अझै, निस्क्यौँ है अब 8 बजिसक्यो।
अहिले चाहिँ साथीहरू हामी जिउमा छौँ। दुईवटा कपडाहरू हामीले रोजेको छौँ। यो चाहिँ लिग्छौँ कि एकदम राम्रो कम्फर्टेबल छ, तर सिम्पल भयो भने राम्रो पाउँछ क्वालिटी। जति पुरानो त्यति नयाँ हुन्छ। यो त जाडोमा लाउने टी सर्ट हो क्या। यो हेर्नु त ब्लू कलरमा, यो पनि कस्तो राम्रो छ, जाडोमा लाउने पनि हो यो। अहिले चाहिँ हामी भर्खरै सपिङहरू गरेर जिउमा निस्किसकेको छौँ। अब चाहिँ हामी जोर्डन जान्छौँ होला साथीहरू। आज चाहिँ दुई ठाउँ सपिङ भयो, ब्याग बरु किन्दैन। उता अघि प्लाजामा दुईवटा टी सर्ट, यहाँ फेरि प्यान्ट टी सर्टहरू लियौँ। ल अहिले चाहिँ हामी जोर्डन आइसक्यौँ साथीहरू। यसको कार्टुन छ। अहिले चाहिँ हामीहरू जोर्डनको मार्केटमा आयो साथीहरू।